जय गोर्खा। हाम्रा भाइस प्रेसिडेन्ट सुकना मण्डलका प्रेम दाजु, अनि यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ मोहन कुमार लिम्बूज्यू, र सेक्रेटरी हुनुहुन्छ पारसज्यू, यता हाम्रो सेक्रेटरी हुनुहुन्छ कुमारज्यू, अनि यहाँ हाम्रो किसान मोर्चाका वेद प्रकाश शर्मा। सर्वप्रथम तपाईँहरूलाई आज समक्षमा हामी एउटा कुरा लिएर आएको छौँ। के हो भन्दाखेरि हिजो दार्जिलिङमा जुन किसिमले एउटा र्‍याली भएको थियो गोर्खाल्यान्डको निम्ति, हामी के भन्न चाहन्छौँ भने गोर्खाल्यान्ड हामी सबैलाई चाहिन्छ। हाम्रो माग नै गोर्खाल्यान्ड हो, हामी समर्थन गर्छौँ गोर्खाल्यान्ड हामी सबैलाई चाहिएको छ। र त्यहाँनिर के देख्यौँ भन्दाखेरि चाहिँ गोर्खा गोर्खाको नै विरोध हुँदैछ, एउटा गोर्खाले अर्को गोर्खालाई विरोध गर्दैछ। र एउटा कुरा के हो भन्दाखेरि जेनजीको नाम लिएर पोलिटिकल बेनिफिटको लागि कतिपय लिडरहरूले त्यहाँनिर हिजो जुन भाषा शैली हाम्रो सांसद राजु विष्टप्रति गर्नुभएको छ, त्यसको हामी सम्पूर्ण सुकना मण्डलको तर्फबाट हामी खण्डन जनाउँछौँ। किनभने जुन किसिमले लिएर आइज, फर्केर लिएर आइज, कहाँ जस्तो यस्तो खालको भाषा हाम्रो सांसद राजु विष्टज्यूलाई गरेको छ, हामी सुकनातर्फबाट हामी खण्डन गर्छौँ, त्यो हामी स्वीकार्ने छैनौँ। किनभने यसरी भाषा शैली गर्नु ठिक होइन। आज उहाँ जुनै पनि राजनीतिक दलको भए पनि यति चाहिँ सिक्नुपर्ने हो। किनभने हाम्रो सांसद भनेको हाम्रो राजु विष्टज्यूले पार्लियामेन्टमा अहिलेसम्म पनि, पहिला पनि उहाँले माटोको लागि बोल्नु हुँदैछ, आवाज उठाउनु हुँदैछ र अहिले पनि उहाँले आवाज उठाउनु हुँदैछ। आज सांसदले जति चिज हाम्रो सांसद राजु विष्टज्यूले उठाउनु भएको छ, सायद मलाई लाग्दैन कि कुनै पनि विगतको एमपीले गरेको छैन होला, कुनै पनि विगतको लिडरले गरेको छ, त्यस्तो मुद्दा उठाएको छैन होला। तर हाम्रो सांसदज्यूले जुन प्रकारले गर्नुभएको छ, उहाँलाई जुन प्रकारको आफ्नै मायाले काँधमा बोकेर उहाँले हमेसा त्यसमा लागि पर्नु भएको छ। तर यो जुन किसिमले आज 2017मा, 2007मा, 2008मा होस् कि जतिखेर पनि होस्, यसरी नारा लगाएर हिँडेर गोर्खाल्यान्ड पाउने भए त हामीले पहिल्यै पाउँथ्यौँ नि त। तर किन भएको छैन भनेपछि हामीले त्यो बुझ्नुपर्छ। सांसद राजु विष्टज्यूले लडिरहनु भएको छ, उहाँलाई साथ दिनेको पर्छ। अहिले यो घडीमा चाहिँ म जति पनि हाम्रो जेनजी दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई म एकदम खुसी पनि लाग्यो कि तपाईँहरू सडकमा निक्लिनु भएछ है, एकदम राम्रो कुरा हो, गोर्खाल्यान्डको लागि गर्नुभएको छ, एकदम राम्रो। तर जुन किसिमले यो राजनीतिक हजुरको नामलाई लिएर राजनीतिक पर्दा लगाएको छ, त्यसमा अलिकति सतर्क भएर बसिदिने हाम्रा दार्जिलिङ हिल तराई डुवर्सको जेनजीहरूलाई हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हामी सब साथ दिनुपर्छ उहाँलाई, सांसद राजु विष्टज्यूलाई। यो राजनीतिकमा हामी त्यसरी कसैको आवेशमा आएर हामीले त्यो क्रमको नारा लाउनु हुँदैन, मलाई उचित लागेन हामीलाई। र त्यसै कारण आज तपाईँहरूको समक्षमा हामी एउटा प्रेस जारी गरेको छौँ सुकना पानीघट्टा मण्डलको तर्फबाट। उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु, यसरी चाहिँ तपाईँले भाषा शैली सुधारिदिने र सांसद राजु विष्टज्यूलाई चाहिँ तपाईँले चाँडै माफ मागेको हुनुपर्छ। जुन तपाईँको भाषा शैली गर्नुभएको छ त्यसमा हामी कतै पनि स्वीकारेको छैनौँ। सांसद राजु विष्टज्यूले जुन किसिमले अहिले पहाडमा गर्नुभएको छ, सायद सबैलाई थाहा भएकै कुरा हो। आज हेर्नुहोस्, विकासदेखिको लिएर तपाईँको सडकदेखि लिएर मुद्दादेखि लिएर उहाँ एउटै एउटै ठाउँमा गाउँ गाउँमा जानुहुन्छ, हरेक जग्गामा जानुहुन्छ। आज सांसद उहाँ हुनुहुन्छ, हरेक घरमा समस्यामा परेको बेलामा उहाँनिर उभिनुहुन्छ, गोर्खा जातिको लागि कम्मर कसेर उभिनु भएको छ। उहाँलाई हामी साथ दिनुपर्छ यस्तो बेलामा। तर अहिले यो होइन कि तपाईँहरूको यसरी भाषा शैली सुधार्नुहोस्, यो कतै पनि उचित हुने छैन। त्यसैले तपाईँलाई हामी लाइभ भिडियोमा तपाईँलाई आज प्रेस कन्फरेन्स गर्नु आएका छौँ र मेरो साथमा हाम्रो मन कुमारज्यूले पनि दुई शब्द तपाईँहरूलाई समक्ष राख्नुहुन्छ। प्रेम दाजुलाई राख्नुहुन्छ।
र नमस्ते, म सुकना पानीघट्टा मण्डल उपाध्यक्ष र म के भन्न चाहन्छु भनेदेखिलाई हिजो जुन दार्जिलिङमा जुन र्‍याली भयो गोर्खाल्यान्डको मुद्दामाथि र त्यो मुद्दामाथि के छ भनेदेखिलाई जेनजीको भाइ दाजुभाइ बहिनीहरूले जुन कम्मर कसेर निक्लेको छ, त्यो प्रकारको जो छ त्यो मतलब त्यसको पहिचान एउटा शुद्ध पहिचान होस्, त्यसमा राजनीतिक रङ नलागोस्। र हिजो भएको जुन र्‍यालीमा जुन हाम्रो दार्जिलिङ जिल्लाका एमपी साहबलाई जुन खालको भाषा शैली, अभद्र भाषा जुन प्रयोग गरिएको छ, त्यो बयानलाई चाहिँ हामी सुकना पानीघट्टा मण्डलद्वारा घोर भर्त्सना गर्दछु। यसमा भोलिको दिनमा यस्तो पनि हुन्छ, हुनसक्छ, हामीलाई पनि बीजेपी नगर्नेलाई के गोर्खाल्यान्ड चाहिएको छैन? चाहिएको छ नि। तर गोर्खाल्यान्ड आन्दोलन शुद्ध होस्, बौद्धिक होस्, जहाँ अपशब्दहरू त्यहाँ प्रयोग नहोस्, यस्तो खालको शुद्ध आन्दोलनलाई जसले पनि समर्थन गरेर हिँडेको हुन्छ। तर जुन प्रकारको अभद्र भाषा शैली प्रयोग गरियो त्यो त कसैले पनि त्यसलाई त सपोर्ट गरिँदैन। किनभने जुन हाम्रो एमपी हुनुहुन्छ राजु विष्ट, उहाँ हामी बिजेपीको लागि मात्रै त एमपी होइन नि त, सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टभरिको तराई डुवर्स जति पनि छ, यहाँदेखिको चोपडासम्म भेट्छ दार्जिलिङ डिस्ट्रिक्ट, त्यहाँसम्मको एमपी हुनुहुन्छ। र एमपीले हर पक्षमा विपक्षमा बसेर उहाँले काम गरेको हुँदैन। मान्छेलाई राम्रो जति राम्रो छ जति राम्रो होस् भन्ने त्यो चाहना लिएर उहाँ अघि बढ्नु भएको छ। सायद उहाँ मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसमा चाहिँ अहिलेसम्म हेर्नुहोस्, हामीलाई थाहा हुँदा हुँदै जसवन्त सिंह आए, अलुवालिया आए एमपीहरू, तर उहाँहरूले जो बोलेका थिए संसदमा शून्यकालमा मात्रै बोलेको थिए। तर आज हाम्रो राजु विष्टज्यूले आज पार्लियामेन्ट हलमा आफ्नो जातिको लागि जुन पक्ष लिएर बोल्नु हुँदैछ त्यो विषयमा हामीले उहाँलाई त अझै समर्थन गरेर जानुपर्ने हो भविष्यको लागि। गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ त्यो सोकेसमा राखेको, बजारमा सोकेसमा राखेको मिठाई त होइन नि हौ, अहिले गएर अहिले किनेर ल्याउने, त्यसको पनि प्रक्रिया होला, केही प्रक्रिया केही होला। र अहिलेसम्म जुन अहिले हामी जुनै पनि आन्दोलन हामी फेल भएको कारण के हो? हाम्रोमा प्रक्रिया राम्रो छैन। एकअर्कामा हामी गोर्खा जातिभित्र पनि हामी मारामार गर्छौँ, काटाकाट गर्छौँ। बौद्धिकता के हो भन्ने कुरा हामीले बुझेको छैनौँ अहिलेसम्म। र यो जुन आन्दोलन हुँदैछ, जुन अहिले यो जमानामा, यो डिजिटल जमानामा त्यो खालको अभद्र शब्दहरूलाई प्रयोग गरेर कसैमाथि लान्छना लाउँछ भनेदेखिलाई अब त्यो त तपाईँ बदनाम भएको होइन, म पनि सम्पूर्ण बदनाम भएको हो, सम्पूर्ण बदनाम भएको हो। आज एउटा हाम्रै आफ्नै गोर्खा जातिभित्रकै सांसदमाथि यो प्रकारको लान्छना आउँछ भनेदेखिलाई भोलिको दिनमा अन्य जातिको पनि होला सांसद, त्यति बेला उहाँले चाहिँ अझ कुन प्रकारले मतलब व्यवहार गरिन्छ, यो यहीबाट हिजोकै के अरे र्यालीबाट हामीले चाल पायौँ। र भविष्यमा म के भन्न चाहन्छु कि म अन्तिममा भन्न चाहन्छु, र कुनै पनि आन्दोलन होस्, बौद्धिकताको आन्दोलन होस्, यो डिजिटल जमानामा अब लडाइँ झगडा मारकाट गरेर गोर्खाल्यान्ड पाइँदैन। प्रक्रिया के छ त्यो पहिले हामी बुझौँ र अघि बढौँ। र जेनजीको भाइहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूको आन्दोलन गर्नुपर्छ, आन्दोलन नगरी कुनै पनि कुरा अहिले हामी प्राप्त भएको छैन नगरिकन। र तर त्यो आन्दोलन यस्तो होस्, शुद्ध होस्, परिपक्वता भन्ने कुरो होस् त्यसभित्र, र जतासुकै बोलेर कुनै पनि आन्दोलन फस्टिन्छ भन्ने कुरो चाहिँ म चाहिँ कदापि पनि त्यो कुरोलाई चाहिँ म समर्थन गर्दिनँ। र मेरो यो के अरे सबै दार्जिलिङ जिल्लाको सम्पूर्ण मेरा गोर्खा दाजुभाइ जति पनि छ, दार्जिलिङ पहाडमा बस्ने बिहारी बङ्गाली जति पनि छ, उहाँहरूले पनि एउटा सही ठाउँमा सही जग्गामा गएर आफ्नो के अरे बौद्धिकता, एउटा अनुशासनको पाठ, एउटा शिष्टाचार, भाइचारा भन्ने कुरो चाहिँ सम्पूर्ण दार्जिलिङ पहाडको र सम्पूर्ण जति पनि छरिएर बसेको हाम्रो गोर्खा नेपाली दाजुभाइहरू छ, उहाँहरूले पनि हामी सबैले एउटा शिष्टाचारको रूपमा हामीले गोर्खा आन्दोलन गर्नुपर्छ र गर्नुहोस् भन्ने चाहना राख्दै मेरो यो सानो।
नमस्कार, म मनकुमार लिम्बू, मण्डल भाइस प्रेसिडेन्ट। सर्वप्रथम त हाम्रो मण्डल भाइस प्रेसिडेन्टको द्वारा हिजो जति पनि भएको जुन घटना थियो त्यो त उहाँहरूले भनिसक्नुभएको छ। और उहाँ मण्डल प्रेसिडेन्ट अजय शर्मा भाइको नेतृत्वमा आज हामी पुरा मण्डलको टिम बसेको छौँ कन्फरेन्सको लागि। र यसको मेन उद्देश्य के हो भनेर चाहिँ हामीले भन्दा, जस्तो हिजो एक त फन्डामेन्टल राइटमा जुनसुकै पनि आफूले विरोध गर्नु पाइन्छ, सडकबाट नै सदनसम्म पनि जान अधिकार पाउँछ, तर जुन तरिकाले अभद्र व्यवहार गरेर एक माननीय सांसद राजु विष्टमाथि जुन गरिएको थियो त्यो चाहिँ हामीलाई अलिकति ठिक लागेको छैन। यो चाहिँ के हुन्छ भनेदेखि हेर्नुहोस्, सभ्य र डिसिप्लिनमा रहेर कुनै पनि काम गरियो भनेदेखि एउटा भविष्यमा गएर एक उदाहरण बन्छ। हिजो जेनजी भाइहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो जेनजी भाइहरूलाई भविष्यको चम्किलो तारा हो, उहाँहरूलाई शुभकामना छ। तर जो बिचमा कोही पनि पार्टी सङ्घ संस्थाकोहरू पसेर उहाँहरूले जुन तरिकाले अभद्र व्यवहार गरेर त्यस्तो तरिकाले बोल्नु हाम्रो माननीय सांसद राजु विष्टजीलाई गर्नुभएको छ, त्यो हाम्रोबाट घोर भर्सना छ। नेक्स्ट के छ भनेदेखि हेर्नुहोस्, राजनीतिमा कसले आएर के गर्दैछ भनेर चाहिँ त्यो हामीले पनि बुझ्नुपर्छ। भोलिको दिनमा नेतृत्व गर्ने कसले हो र? त्यहाँ नेताको छोराहरू पनि छ कि छैन? आज भोलिको दिनमा नेतृत्व गर्ने मान्छे नै छैन र त्यहाँनिर नेतृत्व गर्ने मान्छेले पनि जुन फाइदै मात्रै उठाउँदैछ कि के गर्दैछ, त्यो चाहिँ सबै जनताहरू दार्जिलिङवासी सबैले भनेको बुझ्नुपर्छ। हेर्नुहोस्, दार्जिलिङ, खरसाङ, डुवर्स सबै जति पनि गोर्खा जातिहरूलाई अरू पक्ष विपक्षकोहरूको पनि यो जिम्मेवारी बन्छ कि हामीले कस्तो तरिकाले यसलाई सभ्य र संयम तरिकाले गर्नुपर्छ भनेर तपाईँहरू सबैलाई भनेको मेरो आदरणीय सबै पार्टीका पक्ष विपक्ष सबैलाई भनेको मेरो 10 हामला जोडी बिन्ती छ। तर हेर्नुहोस्, हिजो जुन तरिकाले कारबाही भएको छ त्यसमा हामी फेरि पनि घोर भर्सना गर्छौँ र तपाईँहरूले आफ्नो जुन इतिहास हेर्नुहोस्, 1907देखि गोर्खाको आवाज निकालेको छ। यो आवाज भनेको सानो आवाज होइन। 1980मा गएर सुभाष घिसिङजीले गर्नुभयो, अरू 2026सम्म आएर के कस्तो भइरहेछ। यो आगो भनेको सानो आगो होइन दार्जिलिङको। म तपाईँहरूलाई यो मिडिया मार्फत पनि भन्छु, हिजो हेर्नुहोस्, बेङ्गाल खत्तम गर्ने जतिखेर जुन सरकार थियो हाँसिया र हतौडा, त्यो हाँसिया र हतौडालाई पनि जङ लगाउने यही दार्जिलिङको आवाज। अर हिजो हाम्रो टिएमसी गभर्मेन्ट पनि हुनुहुन्थ्यो, उहाँहरूको टाइममा पनि यो खतम गरेर यहाँसम्म आउने यो दार्जिलिङकै सानो आगो हो। तर यो आगोलाई निभाउने जिम्मेवारी भनेको हाम्रो 1 2 3 4 5 6 जो सुकै पनि हाम्रो सत्तामा भएको गार्जनहरूको पनि जिम्मेवारी त होइ हो, तर प्रतिपक्षमा रहनुभएको उहाँहरूको पनि जिम्मेवारी बन्छ। हाम्रो माननीय सांसद राजु विष्टजी एक दार्जिलिङको एमपी मात्रै हुनुहुन्न, उहाँ सिंह गोर्खा जातिको एक अभिभावक पनि हुनुहुन्छ, साथै विपक्ष पार्टीकोहरू पनि जति अहम भूमिका निभाउनुहुन्छ उहाँहरू पनि गार्जनै हो। और यो जनताहरूलाई कसरी समृद्ध, सुख र सुखी बनाउने र विकसित र अनुशासित बनाउने तपाईँहरूको पनि जिम्मेवारी बन्छ भन्दै thank you, धन्यवाद, नमस्कार।
र धेरै धेरै धन्यवाद है तपाईँको मिडिया समक्षमा। यति नै हो, हामी सबैलाई समक्षमा यही कुरा राख्नु आएको छौँ। सांसद राजु विष्टज्यूमा हामी हमेसा साथमा रहनेछौँ र यसरी अभद्र व्यवहार गरेको जति पनि आफ्नो राजनीतिक रोटी सेक्नु लागि आउनुहुन्छ भने यो हामी कदापि स्वीकार्नु छैनौँ। जुन सांसद राजु विष्टज्यूलाई भन्नुभएको छ, शब्द गर्नुभएको छ, त्यसमा हामी सुकना पानीघट्टा फेरि पनि हामी खण्डन विरोध गर्छौँ भन्दै आजको यस प्रेस वार्तामा हामी धन्यवाद दिन चाहन्छौँ।